सुखिनः भवन्तु। विक्रम सम्वत 2078 साल माघ 23 गते बशन्त पञ्चमी तिथि सरस्वती पूजाको दिन हो। यो दिन बशन्त पञ्चमी व्रत कसरी गर्ने त? जो चन्द्रमा समान उज्जवल हुनुहुन्छ, जसले सेतो वस्त्र धारण गर्नुभएको छ, जसको हातमा वीणा छ, सेतो कमलको फूलमा आसीन साक्षात देवी, जसको ब्रह्मा, विष्णु तथा शिव आदिले पनि उपासना गर्नुहुन्छ, उनै माता सरस्वतीको हाम्रा अज्ञानताहरू चिर्दै हामीलाई निर्मल विद्या दिनुहोस् भनेर हामीले प्रार्थना गर्ने दिन हो, हामीले उपासना गर्ने दिन हो बशन्त पञ्चमी अर्थात् सरस्वती पूजाको दिन। संगीत, ज्ञान अनि विद्याकी देवी, संगीत, ज्ञान र विद्याकी अधिष्ठाती सरस्वतीको यिनै स्तोत्रको सरल नेपाली अनुवाद प्रस्तुत गर्दै सरस्वती पूजाको दिन माता सरस्वतीको व्रत, पूजा, ध्यान सबैले गर्नुपर्छ। माघ 23 गते सरस्वती पूजाको दिन अर्थात् श्री पञ्चमी। यो दिन साना साना नानी बाबुहरू जसको शिक्षा आरम्भ भएको छैन, जसको अक्षरारम्भ भएको छैन, उनीहरूका लागि अक्षरारम्भ गर्ने समय पनि हो, दिन पनि हो। यो शुभ दिनलाई शुभ रूपमा प्रयोग गर्नका लागि पनि तपाईलाई म यो भिडियो मार्फत अपिल गर्छु। तपाईका नानी बाबुहरूको अक्षरारम्भ गर्ने दिन। वैदिक सनातन हिन्दू संस्कारमा धेरै त्यस्ता व्यवहारिक आयामहरू छन्। यी संस्कारहरू नेपालीपनका अभिन्न अङ्गहरू पनि मानिन्छन्। हलो, गोरु, माटो, बोट बिरुवा, कुकुर लगायत विभिन्न औजारहरू अनि अन्न बालीका साथै यो दिन सिर्जना अनि ज्ञानको पूजा गर्ने दिन हो। ब्रह्मा भीमर्त पुराणमा के भनेको छ भने, प्रष्ट रूपमा के उल्लेख गरेको छ भने, विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजको दिन अर्थात् यस दिनमा सबैले सम्झना गर्दै पूजा गर्नु भनेर भगवान श्रीकृष्णले वरदान दिनुभएको छ। सबैलाई अनुरोध गर्नुभएको छ, सबैलाई अपिल गर्नुभएको छ। त्यही सन्दर्भ अन्तर्गत मैले यो कुरा भने, यो दिन बिहानै उठेर प्रातःकालमा स्नान पश्चात चोखो र नित्य स्नान गरी सफा वस्त्र धारण गरेर कलश स्थापना गर्ने अनि क्रमशः गणेश, विष्णु, शिव आदि देवताहरूको पूजा अर्चना गर्ने। सूर्यको अर्चना पनि गर्न नबिर्सने। सूर्यको अर्चना पनि गर्दै माता सरस्वतीको उपासना गर्न पनि नबिर्सने। सम्पूर्ण विद्यालयहरूमा यो दिन विशेषतः पूजा आजाका साथ एक प्रकारको रमाइलो पनि गरिन्छ। यो तपाईँ हामी सबैलाई थाहा पनि छ। यो दिन हरेक विद्यालयमा माता सरस्वतीको फोटो वा प्रतिमा स्थापना गरेर फूलमालाले सजी सजाउ गरेर प्रसाद बनाउने चलन छ। हरेक विद्यालयमा यो दिन पाक्ने परिकार वा प्रसादलाई हलुवाका रूपमा होस् अथवा कुनै पनि हिसाबले होस्, त्यसलाई सरस्वतीलाई चढाइन्छ अनि सबैले बाँडेर खाइन्छ प्रसादका रूपमा। विद्यार्थीहरूका लागि अर्को रौनकता भनेको यो दिन विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्ने एउटा अवसर पनि हुन्छ साना साना नानी बाबुहरूलाई। रङ्गीन पोसाकमा अथवा आउट ड्रेसमा विद्यार्थीहरू त्यो दिन आफ्नो विद्यालयमा जान पाउँछन्। एउटा अवसरका रूपमा पनि उनीहरू खुसी हुन्छन् सरस्वती पूजा गर्न जाँदाको दिन, हैन? सरस्वती पूजाको दिन, श्री पञ्चमीको दिन। सरस्वती पूजाको दिन नै हामीमध्ये धेरैले अक्षरारम्भ गरेका हुन सक्छौँ तपाईँ हामीमध्ये। अर्को कुरा, यो दिन हाम्रा सृजना र शब्दहरूको पूजा गर्ने चलन पनि छ। सृजनाका औजारहरू कलम, मसी अनि कागजको पनि पूजा गरिन्छ यो दिन। माता सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू र भावहरू र व्याख्याहरूको पदार्पण भइरहोस् भनेर सर्जकहरू चाहे लेखक हुन्, चाहे गायक हुन्, चाहे ब्युटिसियन हुन्, चाहे सूचीकार हुन्, कुनै पनि, चाहे घर बनाउने हुन्, घर बनाउने मिस्त्रीदेखि चाहे जो कोही किन नहुन्, ध्यान दिनुहोस्, तपाईँ ध्यान कता गइरहेको छ। मूर्ति बनाउने चाहे किन हुन्, मूर्तिकारसम्म सबैले आफ्नो सृजनाको सम्मान तथा सही मूल्य पाउन्। जाँगर लागिरहोस्, उत्साह लागिरहोस्, त्यो कर्मबाट आफ्नो सृजनशीलताबाट आफूलाई उपलब्धि होस्, ज्ञान र नाम दुवै प्राप्त होस् अनि सृजनाका उजेलीले समाजका अँध्यारोहरूलाई लखेट्न सकोस् भन्नका लागि तपाईँ हामी जुनसुकै धर्म वा जुनसुकै संस्कृतिमा विश्वास राख्ने भए पनि राखे पनि विद्या र बुद्धि हामी सबैलाई आवश्यक छ। सृजना र सृजना शक्तिको कदर हामी सबैले गर्न जरुरी छ।
लेख्नेको मसी नसकियोस्, बोल्नेको आवाज सधैँभरि चुस्त र दुरुस्त रहोस् भन्नका लागि पनि यो दिनको विशेष महत्त्व छ मेरो प्यारे हजुर। साना साना नानी बाबुहरूलाई अक्षरारम्भ गराउनका लागि मात्र होइन, हरेक व्यक्तिले आफ्नो सृजना शक्तिमा अब्बलता थप्नका लागि पनि सरस्वतीप्रतिको उपासना र पूजा गर्ने एउटा महत्त्व दिन पनि हो मेरो प्यारे हजुर। हामीले गरिरहेको कर्म, हामीले गरेको सृजनामा दुनियाँको नजर पनि सकारात्मक बन्न सकोस्। क देखि ज्ञासम्मका वर्णमाला अनि शब्द विन्यासहरूले हामीलाई ज्ञान अभिव्यक्त गर्दा सदैव साथ दिउन्, अभिव्यक्त गर्दा सदैव साथ मिलोस्। ए बी सी डी आदिका अक्षरश प्रयोग सधैँभरि जारी रहोस्। व्याकरणले साथ दियोस्, सङ्गीतका सातै सुर अनि अभिनयका सम्पूर्ण रसहरूले, नवरसहरूले साथ दिउन्। मुख्य कुरा श्रृङ्गार रसले जीवनमा भरिपूर्णता भइरहोस् भन्नका लागि पनि यो दिन विशेष दिन हो। माता सरस्वतीले सबैलाई ज्ञान, बुद्धि र विवेक प्रदान गरून्। मानिसभित्रको अहङ्कार र अज्ञानता समाजबाट हटेर जाओस्, व्यक्तिबाट हटेर जाओस् र त्यो व्यक्तिले समाजका लागि उज्यालो दिन सकोस्। सबैका मनबाट नकारात्मक विचारहरू हटेर जाउन्। विद्यार्थीले मात्रै नभएर हरेक उमेरका व्यक्तिले माता सरस्वतीको पूजा पाठ गर्न जरुरी छ। साना साना नानी बाबुहरूले मात्रै होइन सरस्वतीको पूजा आरम्भ गर्ने, साना साना नानी बाबुहरूले मात्रै यो दिनलाई विशेष दिनका रूपमा मनाउने होइन, हरेक व्यक्तिले माता सरस्वतीको पूजा पाठ गर्न जरुरी छ। र हामीमा भएका अज्ञानताहरू हटेर जाउन् भनेर यही दिनबाट आफूमा भएको सत् विचारलाई ल्याउनका लागि, आफूभित्र भएको सत् विचारलाई मलजल गर्न र आफूभित्र भएको कुविचारलाई हटाउनका लागि पनि यो दिनको विशेष अर्थ रहन्छ। जसरी भने पनि, जसरी बुझे पनि ज्ञान र विवेकको बढोत्तरी होस्, हाम्रो जीवनमा, हाम्रो मगजमा भएको ज्ञानको बढोत्तरी होस् भन्नका लागि, आफूले गरिएको सृजनशीलताको अर्थ रहोस् भन्नका लागि, आफूले गरिएको सृजनशीलताले आफ्नो समाजलाई उज्यालो दिन सकोस् भन्नका लागि, आफूले गरेका कर्महरूबाट ज्ञान र मान प्राप्त होस् भन्नका लागि पनि यो दिनको विशेष महत्त्व छ मेरो प्यारे हजुर। तसर्थ यस वर्ष पर्न गएको सरस्वती पूजा, यस वर्षको श्री पञ्चमीको दिन अर्थात् बसन्त पञ्चमीको दिनलाई पनि तपाईले धुमधामका साथ सरस्वती पूजा गरेर, सरस्वतीको नाउँमा उपासना गरेर अर्थपूर्ण ढङ्गले मनाउनुहोस् भन्ने अपिल गर्न चाहन्छु। माघ 23 गतेको दिनलाई एउटा सही तवरले उपयोग गर्न म तपाईलाई अपिल गर्न चाहन्छु यही भिडियो मार्फत। हामी अन्तस्करणबाट कुनै पनि देवी, कुनै पनि देवता, कुनै पनि ईश्वरको पूजा आराधना गर्यौँ भने हामीलाई उहाँको आशीर्वाद नमिल्ने भन्ने नै छैन। त्यसै कारण मेरो प्यारे हजुर, सरस्वतीको पूजा र आराधना गर्दाखेरि पनि हामीलाई सरस्वतीको आशीर्वाद स्वरूप हामीलाई ज्ञान मिल्छ, जुन ज्ञानले हाम्रो जीवनलाई उज्यालो बनाउँछ र हामी रहेको समाज र देशलाई उज्यालो बनाउँछ। हामी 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 हुँदै सारा विश्व उज्यालो होस् भन्नका लागि पनि यो अवसरलाई सही रूपले प्रयोग गरौँ। सुखिन भवन्तु।